फाइल खोल्नलाई बनाउन टाइम लाग्दो रहेछ, यो गर्दा टाइम लाग्दो रहेछ भन्दा भन्दै तपाईँको पिरियड सकिन्छ। अनि तपाईँले सुरुमा भन्नुभएको जीबी राईलाई ल्याएको खोइ, जीबी राईलाई त मैले आकाशमा गए पनि पतालमा गए पनि पक्रिन्छु किन भन्नुभयो? तपाईँलाई फाइल खोल्न साह्रै गाह्रो भयो भने तपाईँले के गर्नु पर्दैन, पूर्व यो अख्तियार प्रमुख लोकमान सिंह कार्कीज्यूसँग गएर भेट्नु, एक एक कपी फाइल त उहाँले पनि राख्नु भएकै होला, उहाँले रेडी पारेको छ, उहाँले त कोच्न ठिक्क पारिसक्नु भएको थियो, फाइल सबै रेडी पारेर कसले कहाँ कहाँ भ्रष्टाचार गर्यो भन्ने प्रमाण ती छ, त्यहीँ गए भइगयो नि। तपाईँलाई गाह्रो पर्यो भने तपाईँले अहिले गर्नुपर्ने केही नै छैन। सर्वोच्चले भनिदिएकै छ पक्रिनु न गएर झ्याप्पै, ज्यानको जोखिम पारेर 400वटा डार्क फाइल बनाउन सकेका छ भने तपाईँलाई अब खोल्न केमा गाह्रो भयो? त्यसकारण भन्नु न त, यो कारणले मैले सकिनँ, यो कारणले मैले सकिनँ, सक्दै सक्दिनँ भने सक्दै सक्दिनँ भन्नु, होइन भने झ्यापझ्यापै पार्नु न। त्यो हेर्न चाहिँ नेपाली जनताहरू आतुर छन्। यहाँ कहाँ गगन कुमार थापाको मात्रै कुरा आएको छ, यहाँ त माधव नेपाल बाबुरामको कुरो पनि आएको छ, यहाँ आर्जु म्याडमको कुरो पनि आएको छ, यहाँ मन्जु म्याडमको कुरो पनि आएको छ, भुटानी नक्कली शरणार्थी प्रकरण र आर्जु म्याडमलाई त टिकापुर लगायतका कुराहरू पनि छन्, बाल मन्दिर सकेको कुरा पनि छ, विनोद चौधरीको कुरा पनि छ, र गिरिबन्धु टी स्टेटको जग्गामा सर्वोच्चले नै बदनियतपूर्ण छ यो भनेर बदर गरेको र कानुनी दायरामा परिसकेको केपी ओलीको कुरा पनि छ भने कहाँ गगन थापाको मात्रै कुरा आयो? यहाँ त सबैको कुरा आयो। क्यान्टोनमेन्टमा मलाई पनि आरोप लागेको छ, मेरो पनि फाइल खोल भनिसकेपछि गृहमन्त्रीले खोलिदिनु न त, प्रचण्डजीकैबाट खोलेपछि त गगन कुमारको त्यसै खुल्ने भयो, केपीको त्यसै खुल्ने भयो, माधव नेपाल र बाबुरामको खुल्ने भयो र अरू पनि भ्रष्टाचारीहरूको फाइल खुल्ने भयो। र यति मात्रै भ्रष्टाचार रोकियो भने नेपालको सुन्दर भविष्य छ त। डर चाहिँ के को? नडराइकन झ्याप झ्यापे पार्नु न, स्याबासी पाउनुहुन्छ। दुई चारजना यिनीहरूलाई थुन्न सक्नुभयो भने बल्ल नेपालको काँचुली फेरिन्छ र अरूले भ्रष्टाचार गर्ने धृष्टता गर्दैनन्। आफ्नै आगामी दिन सुन्दर बनाउनको लागि पनि हिम्मत गर्नुहोस् न, तपाईँलाई कसैले छुन सक्दैन। अहिले एउटा तिमिल सिन्हाजीले गएर त्यत्रो दर्ज गर्न सक्नु भएको छ, करोडौँमा नबोकेर ज्यान जोखिम पार्दै भने तपाईँको हातमा त सबै राज्य मेसिनरी छ त। बढी से बढी से तपाईँलाई निकाल्दैला नि, तपाईँको पार्टी सरकारबाट हट्नुपर्छ। त्यसको लागि तपाईँसँग मिल्न र जुझ्न देशभरि र संसारभरिका युवा तयार छन् त।
कतिपय कुराहरू चाहिँ हावाको भरमा या सतहमा मात्रै चल्दा रहेछन्।
हजुर हजुर
ती सतहमा चलेका कुरालाई हामीले वास्तविक रूपमा कार्यान्वयन गर्नको लागि अत्यन्त असहज हुँदो रहेछ।
हजुर
यहाँ फाइल खोल फाइल खोल त भन्छन्, तर कतिपय फाइल बनेकै छैनन्।
हजुर हजुर हजुर
फाइललाई तयार गर्नुपर्नेछ, त्यसलाई होमवर्क गर्नुपर्नेछ, त्यसपछि फाइलमा सिग्नेचर गर्ने होला। यहाँ त कतिपय माछाहरू यति ठुला हुँदा रहेछन्, जाल तोडेर फुस्किँदा रहेछन् भन्नुभएको छ।
हजुर। ठुल्ठुला माछाहरू जाल तोड्लान् र सबै दलहरूको मिलो महत्त्व छ, यो कुरा चाहिँ प्रष्ट हो। उहाँलाई म सजिलो पारिदिन्छु। तपाईँलाई फाइल खोल्न साह्रै गाह्रो भयो भने तपाईँले के गर्नु पर्दैन, पूर्व यो अख्तियार प्रमुख लोकमान सिंह कार्कीज्यूसँग गएर भेट्नु, एक एक कपी फाइल त उहाँले पनि राख्नु भएकै होला, उहाँले रेडी पारेको छ, उहाँले त कोच्न ठिक्क पारिसक्नु भएको थियो, फाइल सबै रेडी पारेर कसले कहाँ कहाँ भ्रष्टाचार गर्यो भन्ने प्रमाण ती छ, त्यहीँ गए भइगयो नि। तपाईँलाई गाह्रो पर्यो भने तपाईँले अहिले गर्नुपर्ने केही नै छैन। सर्वोच्चले भनिदिएकै छ पक्रिनु न गएर झ्याप्पै, अख्तियारमा मुद्दा दर्ता भएको छ, के हो त्यो फाइल, त्यो रेडी नभइकन दर्ता भयो त्यहाँ भनेपछि बराल्ने कुरा गर्नु भएन। फाइल खोल्नलाई बनाउन टाइम लाग्दो रहेछ, यो गर्दा टाइम लाग्दो रहेछ भन्दा भन्दै तपाईँको पिरियड सकिन्छ। अनि तपाईँले सुरुमा भन्नुभएको जीबी राईलाई ल्याएको खोइ, जीबी राईलाई त मैले आकाशमा गए पनि पतालमा गए पनि पक्रिन्छु किन भन्नुभयो? त्यही भने बापत तपाईँलाई चितवनमा 3 गुणा बेसी मत पहिलाको भन्दा हालेर सर्वाधिक मत हालेर जिताएको हो कि होइन? त्यसकारण तपाईँले डराउनु नै पर्दैन। बनेको अख्तियारको फाइललाई फरवर्ड गराउन त अख्तियार भनेको पनि तपाईँकै सबै सुरक्षा निकाय, खोजी नीति गर्ने निकाय त उहाँको मातहतमा छन् नि त। अहिलेसम्ममा सुरुमा महराजीलाई पक्रिनु भयो, सकुशल रिहाई भइहाल्नुभयो, सिरोयाजीलाई पढाउनु भयो, एयरलिफ्ट गर्नुभयो, मजासँग घरमा गइराख्नु भएको छ भनेपछि मान्छेहरूमा अलिकति खोल्न खोजेको कुराको लागि हामी स्याबास भन्छौँ। किनभने बाँसबारीको प्रकरणमा विनोद चौधरीलाई पनि ल्याएकै हो, बाल मन्दिरको पनि खोलेकै हो, टिकापुरको खोलेकै हो, गर्न खोजेको चाहिँ हो। तर तपाईँको भन्दा शानदार तरिकाले अब म भन्न सक्छु नारायण काजी श्रेष्ठले गर्नुभएको थियो। नारायण काजी श्रेष्ठले गरेको होइन र नक्कली भुटानी शरणार्थी प्रकरणमा झ्यापझ्याप कसलाई पारेको?
हावा कावा कसलाई पारेको? त्यसकारण त्यो कन्टिन्युएसन पनि चाहिन्छ। हामीले भने जस्तो गरेर फाइल स्याट स्याटी खुल्छ भन्ने चाहिँ होइन, तर तपाईँ गएपछि मात्रै फाइल बनाउनु पर्ने होइन नि त। अलरेडी फाइल दर्ज गरेर यिनीहरू यिनीहरू भ्रष्टाचार हुन् भनेर त एउटा तिमिल्सिनाजीले, ऊ त राज्यको मेकानिजम पनि होइन, ज्यानको जोखिम पारेर 400वटा डार्क फाइल बनाउन सकेका छ भने तपाईँलाई अब खोल्न केमा गाह्रो भयो? त्यसकारण भन्नु न त, यो कारणले मैले सकिनँ, यो कारणले मैले सकिनँ, सक्दै सक्दिनँ भने सक्दै सक्दिनँ भन्नु, होइन भने झ्यापझ्यापै पार्नु न। त्यो हेर्न चाहिँ नेपाली जनताहरू आतुर छन्। हामी आतुर भएको कारण चाहिँ त्यो हो।
जस्तो
अब यसो गर्दा गर्दै फाइल बनाउँदै थिएँ, माछा फुत्तै उम्किगयो भनेर लास्टमा उहाँको टेन्यरै सकिएला। समीकरण बदलिने बित्तिकै उहाँको गृहमन्त्रीको टुङ्गो पनि छैन, अनि त्यो मौका आउन पनि सक्छ, नआउन पनि सक्छ। र जनतामा के पर्न सक्छ भने खोल्छु खोल्छु भनेर गफ मात्रै दिए, गुड्डी मात्रै हाँके, आखिरमा सकेनन् भन्ने इम्प्रेसन गयो भने अरू उठ्न लागेका भ्रष्टाचार विरोधी देशभरिका तमाम युवाहरूमा नेगेटिभ असर पर्न सक्छ।
जनतामा नैराश्यता छाउँछ।
जनतामा आस लाग्दो केटो जेठाजो पर्यो भने जस्तो हुन्छ। जनताको नैराश्यता हटाउनको लागि पनि, आफ्नै आगामी दिन सुन्दर बनाउनको लागि पनि हिम्मत गर्नुहोस् न। तपाईँलाई कसैले छुन सक्दैन। अहिले एउटा तिमिल्सिनाजीले गएर त्यत्रो दर्ज गर्न सक्नु भएको छ, करोडौँमा नबोकेर ज्यान जोखिम पार्दै भने तपाईँको हातमा त सबै राज्य मेसिनरी छ त। बढी से बढी से तपाईँलाई निकाल्दैला नि, तपाईँको पार्टी सरकारबाट हट्नुपर्छ। त्यसको लागि तपाईँसँग मिल्न र जुझ्न देशभरि र संसारभरिका युवा तयार छन् त। यो कुरो बुझ्नु।
जस्तो राजकुमार तिमिल्सिना नाम जोड्दा बित्तिकै यति बेला डार्क फाइल भन्ने शब्द अगाडि आउँछ होइन।
हजुर, आयो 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 आयो,
राजकुमार तिमिल्सिनाले सक्कली दाबी गरेको त्यो 400वटा फाइल रफादफा गरेको अडियो अझैसम्म पनि सक्कली दाबी गरिरहेका छन्।
हजुर हजुर,
मैले नेपालबाट यदि यो अडियो मार्फत न्याय पाइनँ भने
इन्टरनेसनल कोर्टमा ऊ डेफिनेटली जान्छन्। यो ओरिजिनल हो भनेर प्रुभन भयो भने नेपालका ती अहिले जतिले चाहिँ त्यसलाई रफादफा गर्न खोजे उनीहरू जेलमा कोचिनुपर्छ। खोज्ने त सिरियस हुन्छ नि त। त्यहाँ एक कपी बुझाएको भए पनि उनले आफूले पनि त 8-10 ठाउँमा 8-10 कपी बनाएर त राखेकै छन् नि, त्यति लाटा त छैन होला नि ऊ पनि। त्यहाँ दिने बित्तिकै सकियो, अब केही नै छैन इभिडेन्स भन्ने त होइन होला। इन्टरनेसनल कोर्टमा पनि जान सक्छन् र रफादफा गरेको कसले र कति पैसामा भन्दा 20-22 करोडको कुरा त्यहाँ चलखेल भएको भन्ने कुरा आइराखेको छ र उनले प्रमाण बिना त्यत्तिकै बोलेका छैनन्, ज्यान जोखिम त्यत्तिकै पारेका छैनन् र ज्यान जोखिम पनि हुँदैन।
भनेको त्यो कान्तिपुरको नाम चाहिँ प्रत्यक्ष रूपमा जोडिएको छ होइन।
जोडियो नि त्यसमा त
कान्तिपुरबाट मलाई मार्नेसम्मको धम्की पनि आयो।
मार्ने सम्मको धम्की गयो होला नि, किनभने सर्वोच्च अदालतका न्यायाधीशहरू प्रधान न्यायाधीशहरू बनाउन सक्ने हैसियत कान्तिपुरले राख्दो रहेछ भने त्यत्रो धनी धनाढ्य अरबपति र खरबपति छ भनेपछि त उसँग त सबै थोक छ नि।
मैले
उसले त काङ्ग्रेस पार्टीलाई नै हल्लाइदिन्छ, काङ्ग्रेसका सभासदहरूलाई पनि यो बोल्नु त्यो बोल्नु भनेर सिकाउन सक्ने हैसियत राख्ने मान्छेले जे पनि गर्न सक्ला भन्ने कुरा हो। तर उनले जे चाह्यो त्यही चाहिँ नेपालमा हुँदैन फेरि, किनभने सबै मान्छेले आफ्नो नियति जन्मिने बित्तिकै ल्याएका हुन्छन्। कान्तिपुरकै हातबाट मर्न लेखा छ भने मर्छ, कान्तिपुरको हातबाट मर्ने लेखा छैन भने गोली हान्न आउँछ नि, त्यो गोली पड्केर आफै मर्छ फेरि। त्यो पनि हेर्नु फेरि
तर कान्तिपुर जस्तो नामुक संस्था जसले हिजो राजतन्त्र कालदेखि नै अहिलेसम्म
राजतन्त्र सक्नमा उसको हात छ भन्ने कुरा आयो, उसले आफै बोले राजतन्त्र सकेको मैले नि हो भनेका छन्।
आफै बोलेका छन्।
भनेपछि यी अरू भनेका त कान्तिपुरले नचाहेको, कान्तिपुरले फालेको चारो टिप्दै यसो उडेका रहेछन्। मुख्य खेला योजनाकार त ऊ नै रहेछन्, किनभने देखियो पनि गणतन्त्र भनेर बुरुक बुरुक उफ्रिनेहरू, संसद अवरुद्ध गर्नेहरू आखिर कान्तिपुरकै सपोर्टमा गए र कान्तिपुरले जे भन्यो त्यही, र त्यो घडी काण्डमा परेका सांसद जुन थिए ऊ त झन् बुरुक बुरुक उफ्रिँदै थिए। र ऊ चाहिँ फेरि कैलाश सिरियाको रुममा हो कि कुन चाहिँ रुममा बसेर तालिम लिइरहेको थिए, यो भन्ने यो भन्ने यसरी अवरोध गर्ने भनेर ऊद्वारा सञ्चालित रहेछ काङ्ग्रेस भन्ने बुझिएन। अहिले त मान्छेले भन्न सके योभन्दा त्यो ठुलो, त्योभन्दा कम्युनिस्टभन्दा काङ्ग्रेस ठुलो, काङ्ग्रेसभन्दा जनताभन्दा कम्युनिस्ट ठुलो, कम्युनिस्टभन्दा काङ्ग्रेस ठुलो, काङ्ग्रेसभन्दा कान्तिपुर ठुलो, कान्तिपुरभन्दा को ठुलो भनेर यहाँ कुरोहरू आइरहेछ। कान्तिपुरभन्दा ठुलो त कोही देखिएको छैन अहिले।
कान्तिपुर माथि सिरोहिया।
ए कान्तिपुरमाथि सिरोहिया ठुलो भनेपछि त मुख्य मान्छे त ऊ पो रहेछ नि त। त्यसकारण त्यत्रो 400वटा दार फालमा भएका रफादफा गर्ने क्यापासिटी पनि राख्दा रहेछन्। गगन थापा जस्ता मान्छेहरूलाई यो बोल भनेर उफार्न सक्दा पनि रहेछन्।
तर गगन थापाज्यूले के भन्नुभएको छ भने म माथि सरकारबाट निरन्तर सरकारबाट र कार्यकर्ताबाट निरन्तर घेराबन्दीमा परेँ, भोलिको दिनमा मेरो अनुहार राखेर कुनै डिप फेक भिडियो आयो भने पनि आश्चर्य नमान्नु होला
हजुर हजुर हजुर, त्यो त अब जोगिने मेल हो। उहाँ यो अहिले गगन थापा
भनेको उहाँको भिडियोहरू पनि आउन सक्छन् भनेर डराउनु भयो उहाँ।
भिडियो त आउँछ आउँछ, भिडियो नै अब उसँग अडियो भिडियो सबै रेकर्ड छ तिमिल सिन्हाजीसँग। त्यसकारण ज्यानको बाजी राखेर, त्यसकारण यो मेरो फेक भिडियो भन्नुहुन्छ, फेक हो कि रियल हो भन्ने कुरो त अहिलेको संसार जगतले र अहिलेको वर्ल्डले आइटीको यति एडभान्समेन्ट छ कि छुट्याइहाल्छ, त्यो त उम्किनै पाइएन। अडियो भिडियो सबै नै रेकर्ड छ।
भनेको जहाँ फेक छ त्यहाँ रियल पनि हुन्छ।
जहाँ फेक छ त्यहाँ रियल पनि हुन्छ, रियलको रियलै हुन्छ, यो चाहिँ फेक यो चाहिँ रियल भन्ने कुरो छुट्याउन सकिन्छ क्या त्यहाँ। त्यो आफू जोगिने मेलो हो, अर्थात् डराएको मेलो हो। यहाँ कहाँ गगन कुमार थापाको मात्रै कुरा आएको छ, यहाँ त माधव नेपाल बाबुरामको कुरो पनि आएको छ, यहाँ आर्जु म्याडमको कुरो पनि आएको छ, यहाँ मन्जु म्याडमको कुरो पनि आएको छ, भुटानी नक्कली शरणार्थी प्रकरण र आर्जु म्याडमलाई त टिकापुर लगायतका कुराहरू पनि छन्, बाल मन्दिर सकेको कुरा पनि छ, विनोद चौधरीको कुरा पनि छ र गिरिबन्धु टी स्टेटको जग्गामा सर्वोच्चले नै बदनियतपूर्ण छ यो भनेर बदर गरेको र कानुनी दायरामा परिसकेको केपी ओलीको कुरा पनि छ भने कहाँ गगन थापाको मात्रै कुरा आयो? यहाँ त सबैको कुरा आयो। हुँदा हुँदा गृहमन्त्रीकै बारेमा पनि कुरा छ। तपाईँसँग दुईटा नागरिकता हो कि दुईटा पासपोर्ट हो कि तपाईँले चाहिँ सहकारीमा जीवी राई नपक्डेको नसकेको मजबुरी के हो, पक्रिनुहुन्छ कि हुन्न? अब हामीलाई अरू कसैलाई पक्रिनु भएन भने पनि जीवी राईलाई पक्रिन नसकेको तपाईँले त्यो मजबुरी भन्नै पर्छ। मैले सकिनँ बाबा भनेर हार गुहार गर्नुहोस् र चितवनवासी र सम्पूर्ण देशभरिका युवा र नागरिकहरूप्रति क्षमा माग्नुहोस् हात जोडेर।
तर नि रास्वपाकै नेताहरूले भनिरहेछन् कि जीबी राईलाई बाहिर पठाउने र जीबी राईलाई जोगाउनमा प्रमुख भूमिका र प्रमुख हात चाहिँ नेपाली काङ्ग्रेसको छ।
त्यो छ भने त्यही कुरो भन्नुहोस् न त, निकाल्नुहोस्। नेपाली काङ्ग्रेसको कसको हात छ त्यसलाई पक्रिनु, ऊ कहाँ छ बाहिरबाट पक्रेर ल्याउनु न, तपाईँले इन्टरपोल लाउनु किन गर्नुहुन्न? तपाईँले त्यतिखेर भनेकै त्यही थियो नि, हामी त्यसै भए यिनले गर्ने रहेछन् भनेर हामी उत्साहित भयौँ। अहिले त जीवी राईको त नामै छैन। अब एउटा ल्यायो उम्किन्छ, अर्को ल्यायो उम्किन्छ। यता विनोद चौधरी पनि उम्केर गइगए, माधव नेपाल गइगए, अरुण चौधरी गइगए, कैलाश सिरिया गइगए। यसो दुई चार दिन पक्रे जस्तो गर्ने, हाई हाई गर्ने, त्यसपछि थपक्कन छोडिदिने नै मात्रै हो भने किन चलाउनु त? छोडिदिनु न त। नसकिने रहेछ, फाले बनाउन नसकिने रहेछ, चौथो पार्टी हुँ कामै गर्न सकिँदैन भने जस्तो लाग्यो भने युवाहरूमा उम्रिन लागेको आशालाई चाहिँ तुषाराघात नगरिदिनु न त।
तर मुकुण्ड त सबैको खुल्यो नि डाक्टर साहब।
मुखुन्डो चाहिँ त्यो कुराको लागि स्याबासी चाहिँ पाउँछन् फेरि। त्यति हिम्मत त अरूले गर्ने थिएनन्। अहिले सबैको मुकुन्डो उत्रिसक्यो,
सबैको मुकुण्ड उतार्नेमा, भ्रष्टहरूको मुकुण्ड उतार्नेमा नारायण काजी श्रेष्ठ र रवि लामिछानेलाई,
उतार्न चाहिँ उतारे एकदम राम्रो। नारायण काजी श्रेष्ठलाई धेरै नै जस जान्छ, त्यस्तै रवि लामिछानेलाई पनि जान्छ, कि प्रचण्डलाई पनि जान्छ नि।
प्रधानमन्त्री प्रचण्डलाई
उहाँले आफै भन्नुभयो त, क्यान्टोनमेन्टमा मलाई पनि आरोप लागेको छ, मेरो पनि फाइल खोल भनिसकेपछि गृहमन्त्रीले खोलिदिनु न त। प्रचण्डजीकैबाट खोलेपछि त गगन कुमारको त्यसै खुल्ने भयो, केपीको त्यसै खुल्ने भयो, माधव नेपाल र बाबुरामको खुल्ने भयो र अरू पनि भ्रष्टाचारीहरूको फाइल खुल्ने भयो। र यति मात्रै भ्रष्टाचार रोकियो भने नेपालको सुन्दर भविष्य छ त,
सुन्दर भविष्य छ।
छ। उहाँकै आफ्नै पनि सुन्दर भविष्य छ। त्यसकारण यसमा हिम्मत गर्नुहोस्, डगमगाउनु पटक्कै भएन र ठोक्नु पर्यो भ्रष्टलाई।
डगमगाउनु भएन गृहमन्त्री, अब ठोक्नु पर्यो भ्रष्टलाई।
र तपाईँ डराउनु होला भन्ने त मलाई लागेकै थिएन, अहिलेसम्म पनि लागेकै छैन। त्यसकारण एकचोटि मरिन्छ, कालगतिले नै मरिन्छ, प्रारब्धबाटै लिएर आएको हुन्छ कसरी मर्ने भन्ने कुरा। त्यसकारण डर चाहिँ के को हो? नडराइकन झ्याप झ्यापे पार्नु न, स्याबासी पाउनुहुन्छ। दुई चारजना यिनीहरूलाई थुन्न सक्नुभयो भने बल्ल नेपालको काँचुली फेरिन्छ र अरूले भ्रष्टाचार गर्ने धृष्टता गर्दैनन्।